भय अर्थात् डरको सिद्धान्त हो यो। र यसमा चाहिँ के हुँदो रहेछ भने अहिले इमोसनली सबैभन्दा बढी म अपत्य गरिदिन्छु, झुन्डिदिन्छु भन्यो भने त्यसका सबै कुराहरू आँखा चिम्लिने चलन छ। किनभने नभए फेरि हाम्रो कानुन पनि कस्तो अप्ठ्यारो छ हेर्नु न। किशोर कुमार भन्ने एउटा विश्वप्रसिद्ध गायकले इन्डियामा ल म मरेँ, आत्महत्या गरेँ भनेर नक्कली सुसाइड नोट छाड्ने गर्थे। तीनचोटि मान्छे दुईचोटि झुक्किए, एकचोटि 70,000 जति मान्छे किशोर कुमारको शोकमा आँसुमा डुब्दै त्यहाँ पुगे, अर्कोचोटि 7,000मा घट्यो, तेस्रोचोटि रियलमै जब स्वर्गको टिकट उनलाई प्राप्त भयो त्यसपछि 7जना मान्छे पनि गएनन्। वा चलाख मान्छे हो, स्वविवेकले त्यो गरेको।
आदरणीय दर्शकवृन्द, स्वागत छ। म सोधन खरेल यहाँको साथमा फेरि पनि उपस्थित भइसकेको छु। हरि उदासीको विषयले अहिले पछिल्लो समय सामाजिक सञ्जालमा जुन एउटा रूप लिएको छ, यसले हरि उदासी गलत हो कि अथवा कथित केही व्यक्तिहरूले हरि उदासीलाई सिद्ध्याउन खोजेका हुन् कि भन्ने प्रश्नहरू आइराख्दाखेरि यो विषय अझ पनि गम्भीर बनेको छ। हरि उदासी म आफै पनि सही हुँ भन्दै केही व्यक्तिहरूलाई, केही मिडियाकर्मीहरूलाई दोष लगाउँदै हिँडिरहेका छन् भने उनले गरेका काम कारबाही अथवा उनले व्यवहार गरेका आफ्ना पारिवारिक वातावरणमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ। आफ्नै परिवारका सदस्यलाई मिलाएर राख्न नसकिसकेपछि जुन घटना बाहिर आयो त्यसले अझ पनि विकराल रूप लिँदै गएको छ। चारवटी श्रीमती भेला गरेको भनेर आरोप लागिसकेका हरि उदासी अहिले सामाजिक सञ्जालबाट एकाएक गुमनाम बन्न पुगेका छन् र उनी भन्दैछन्, उनी फोन गरेर धम्क्याउँदैछन्, उनी बारम्बार इङ्गित गर्दैछन् कि मेरो जिन्दगी, मेरो विषयमा, मेरो व्यक्तिगत विषयमा किन बोलेको भनेर। वास्तवमा यो विषय व्यक्तिगत थिएन भन्ने मिडिया कर्मी साथीहरूलाई लागिरहेको थियो र पीडित पक्षले स्वयं फोन गरेर म पीडामा छु भनिसकेपछि मिडियाकर्मीको धर्म पनि रह्यो यो विषय उठान गर्नुपर्छ भनेर, त्यही भएर मिडियाकर्मीले यो विषय उठान गरे। तर विषय उठान गर्दै गर्दाखेरि केही मिडियाकर्मी साथीहरू अर्को धारतर्फ पनि लागे र यो विषयले अझ गम्भीर मोड लिन थाल्यो। तर यो व्यवहार अथवा यो विषय जुन मोडमा लियो यसले अलिकति गम्भीरतालाई पनि अध्ययन गर्नुपर्ने देखिन्छ। यो विषयले किन पनि अलिकति फरक मोड लियो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकाएक घटनाहरू बाहिर आइराख्दाखेरि जसरी हिजोका दिनमा किशोर खतिवडाको घटना बाहिर आयो, त्यसै गरी विजय साईको घटना बाहिर आयो, त्यसै गरी अहिले हरि उदासीको घटना बाहिर आउँदा यसको समानता पनि हेरौँ। हरेकले चाहिँ आत्महत्या गर्नलाई चाहिँ म आत्महत्या गर्छु, अब म सिद्धिन्छु भनेर एउटा सेन्टिमेन्ट बटुलेको पनि देखिन्छ र यो सेन्टिमेन्टको योजना परियोजना कहाँबाट बन्यो भन्ने शङ्का गर्नुपर्ने ठाउँ छ। आज हामीसँग यसै विषयमा बोल्नको लागि पुण्य गौतमजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
एकदम धन्यवाद दिन्छु, नमस्कार गर्छु।
जस्तो मैले अघि जोडिहालेँ, विजय साई, किशोर खतिवडा, त्यसै गरी हरि उदासी, यसको समानता के छ भने वास्तवमा आत्महत्या अथवा सुसाइड भनेर यो विषय उठान गरिएको छ। यो सुसाइड किन र के का लागि योजना बनाइन्छ? अझ विशेषतः तपाईँ पुण्यजी हरि उदासीको अलिकति नजिकको मान्छे, तपाईँले हरि उदासीको सुसाइड नोटमा के लेखेको छ बताइदिनुहोस् त।
अब नजिक टाढा भन्दा पनि भेटघाट हुने तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले एकै ठाउँमा डुएट डिबेट गराउने हुनाले मैले उहाँलाई चिनेको पनि मिडिया मार्फत हो। म सम्झिन्छु त्यो दिन, जुन दिन सायद सोसियल मिडियामा हरिजीको पहिलो इन्टरभ्यू हुनुपर्छ, उहाँ मसँग डुएट डिबेट गर्नको निम्ति एकदमै चाहनुहुन्थ्यो र त्यतिखेर साथीहरूको अनुरोधमा सायद यो अघोरी बाबाको काण्डभन्दा अलिकति अगाडि कुनै घटना घटेको थियो र त्यो विषयमा हामीले डुएट डिबेट गर्दा म आज पनि सम्झिन्छु, भिडियो खोजेर हेर्ने हो भने पाइन्छ, पहेँलो जिन्सको सर्ट लगाउनु भएको थियो उहाँले अनि सविताजी सहित आउनुभएको त्यो दिन मलाई 1.5 वर्ष अगाडिका अथवा 2 वर्ष अगाडिका दिनहरू झलझली सम्झना छ। जहाँसम्म मलाई लाग्छ अब हरि उदासीजी अहिले मिडियामा इग्नोर गर्न नसकिने विषय भएर आउनुभयो। यत्र तत्र सर्वत्र जताततै हरि उदासीजी, हरि उदासीजी, चाहे उहाँको विरोधमा होस् चाहे समर्थनमा यसरी मिडिया आइरहेको बेलामा न्युट्रालिटी कायम गर्न हामी जस्ता मान्छेहरूलाई पनि हम्मे हम्मे पर्यो। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यो विषय सोसियल मिडियामा यसरी आयो कि यहाँनिर मैले जस्तो मलाई 3 दिन ज्वरो आएर खास अध्ययन गर्न त्यतिखेर पाइनँ। अहिले त अब हरिजीले मेरो नम्बर उठाउनुहुन्न, 2 घन्टी जान साथ ट्याट ट्याट आउँछ, सायद ब्ल्याक लिस्टमा हो कि जस्तो पनि लागेको छ। उहाँसँग मैले फोनैमा कुरा नगरेको पनि तपाईँहरूले यो विषयवस्तु ल्याएपछि लगत्तै मेरो फोनमा पनि कुरा भएको छैन।
तर पुण्य गौतमलाई ज्वरो आएको चाहिँ हरि उदासीको विषय आइसकेपछि भन्छन् नि।
ए बाबा, अस्ति मलाई आछ्यौँ आछ्यौँ आयो, विभिन्न इन्टरनेसनल मिडियाले जोया बाइडेनलाई सन्चो छैन, रुगाखोकीको सिम्टम छ भने। अब मेरो रुगा सरेको हो त? होइन, मेरो ज्वरो र हरि उदासीको गुप्तवाससँग कुनै गोरु बेचेको साइनो पनि छैन। उहाँको स्वैच्छिक गुप्तवास हो कि अब परिस्थितिजन्य हो कि यो विषयमा पनि इन्टरप्रिटेसन गरौँला। अब जहाँसम्म मलाई लाग्छ कि वास्तवमा भन्ने हो भने मलाई 4 वर्ष यता कुनै पनि दिन सोसियल मिडियासँग मैले साक्षात्कार नगरेको दिन थिएन। यो 3 दिन चाहिँ अनौठो भयो कि 3 दिन म सोसियल मिडियासँग अब ज्वरोको कारण एकान्तवास बसेर जहाँसम्म अब हरिजीको प्रसङ्ग छ, हरि उदासीजी, हुन त तपाईँहरूले फेरि थप निवारण गरेर उहाँको थरै पत्ता लगाएर आइदिनु भएछ। अब यो विषयमा मलाई केही पनि भन्नु छैन। उहाँ महान शिल्पी समुदायको हुनुहुँदो रहेछ, उहाँले गर्व गरे हुन्छ, किनभने उहाँको त असली नाम यस्तो रहेछ भनेर तपाईँहरूले नागरिकतै सामु ल्याइदिनु भयो अथवा उहाँको डकुमेन्टहरू ल्याउनु भयो, उहाँले त्यसमा आपत्ति प्रकट गरेको देखियो। मेरो निजी डकुमेन्ट खोतल खातल गर्ने अधिकार कसैलाई पनि छैन भनेर भन्नुभएको देखेँ। तर जब उहाँ सार्वजनिक व्यक्तित्व हो भने सार्वजनिक व्यक्तित्वको विषयमा
विशेषतः यो कुरा जस्तो उहाँको नागरिकता बाहिर ल्याउनुको कारण पनि के थियो भने उहाँले कतै पोखरेल, कतै थापा, कतै के भनेर उदासी भनेर नाम ढाँट्दै हुनेको भएर हामीले चाहिँ नागरिकता उहाँको ठ्याक नाम अथवा यथार्थ नाम चाहिँ यो रहेछ भनेर ल्याएको हो। उहाँको थर हामीले देखेर त्यो नाम बाहिर ल्याएको अथवा नागरिकता बाहिर ल्याएको पनि थिएन।
ठिक छ। अब जस्तो यस्तो हुन्छ फेरि ब्राह्मण सूचक थरहरू, क्षेत्री सूचक थरहरू चाहिँ महान शिल्पी समुदाय वा कथित दलितको पनि हुन्छ, गौतम पनि हुन्छ, जितु गौतम दर्जी भनेर अहिले उहाँले लेख्नुहुन्छ, अथवा सबै बाहुन क्षेत्रीका थरहरू शिल्पी समुदायको, महान दलित समुदायकोमा हुन्छ।
हजुर
यो ठुलो कुरो भएन। तर अब उहाँको जब तपाईँहरूले सबै कुराहरू बाहिर हामीले देख्यौँ कागजात, त्यसपछि अब मलाई पनि पहिलोचोटि थाहा भयो कि उहाँको नाम थर यो रहेछ भन्ने भयो। तर यस्तो हुन्छ के, जस्तो सीमान्त उदास भन्ने थियो एकजना नायकको नाम होइन, अब उहाँको थर अहिले पनि मलाई थाहा छैन के हो के हो, हेर्दा अब ब्राह्मण जस्तो देखिनुहुन्छ।
हजुर,
जो भए पनि we are all Nepalese पिपुलको विचार र भावनामा हामी अगाडि बढ्नुपर्छ।
यो जस्तो मैले तपाईँलाई प्रश्न गरेँ त्यसको ठ्याक्कै उत्तर आएन मलाई होइन।
भन्नु त।
जस्तो सुसाइड गर्छु भनेर, आत्महत्या गर्छु भनेर तपाईँको जतिखेर चाहिँ एउटा विजय शाहीले गर्दा तपाईँ जुन छटपटिनु भएको थियो नि पुण्यजी, त्यही किसिमका घटना त्योभन्दा अगाडि पनि भएका थिए, त्योभन्दा पछाडि हरि उदासीले पनि गर्नुभयो। यो विषयमा अलिकति हामी चर्चा गरौँ न।
अब जस्तो विजय शाहीको प्रसङ्ग लिने हो भने मान्छेहरूले के भन्यो भने मलाई र उही स्वयं हरि उदासीजीलाई तर्साउनको लागि यो एउटा उत्कृष्ट हतियारको रूपमा प्रयोग गरियो भनियो। अब मैले यसो हेरेँ, सुरुमा त अब हामीलाई पनि छटपटी भयो, के हो के हो, अब नाकमा रुवा कोचेको फोटो आएको छ जताततै, तर एकछिनपछि किच्चा हाँसेको फोटो पनि आयो फेरि, त्यो त अभिनय रहेछ। अब उहाँ अहिले मस्तसँग गएर कालीकोटमा आफ्नो निजी जिन्दगी बाँचिरहनु भएको छ। अब त्यसो भएपछि उहाँलाई सजिलो के भयो भने खोइ हाम्रो पेमेन्ट, खोइ हामीले यति फी चुक्ता गरेका थियौँ भन्ने मान्छेलाई पनि ओहो यो भन्यो कि फेरि भोलि यसो भन्देला, सुसाइड गर्छु भन्देला भनेर उनीहरू पनि चुपचाप भए। अब उहाँलाई पनि सोसियल मिडियाबाट टाढा बस्ने एउटा मौका प्राप्त भयो, सोसियल मिडियालाई पनि डर आयो, अब केही गरौँ फेरि भोलि फुच्चेले के गर्देला भन्ने भए भएको हुनाले यसलाई theory of doctrine of fear पनि भनिन्छ। भयको सिद्धान्त पैदा गर्ने, भय अर्थात् डरको सिद्धान्त हो यो। र यसमा चाहिँ के हुँदो रहेछ भने अहिले इमोसनली सबैभन्दा बढी मान्छेलाई आतङ्कित तुल्याउन,
त्यसो भए हरि उदासीले पनि अहिले मिडियालाई पन्छाउनको लागि, आफ्ना गल्ती लुकाउनको लागि यो सुसाइडको नाटक गरे, सुसाइडको।
सुन्नु भनिन्छ आँसुको हतियार सबैभन्दा बलशाली हुन्छ कसैलाई चुप लगाउनको निम्ति। आँसुभन्दा ठुलो हतियार भनेको चाहिँ यो सुसाइडल वेपन हो क्या। अर्थात् कसैले म आत्महत्या गरिदिन्छु, मरिदिन्छु, म अपत्य गरिदिन्छु, झुन्डिदिन्छु भन्यो भने त्यसका सबै कुराहरू आँखा चिम्लिने चलन छ। किनभने नभए फेरि हाम्रो कानुन पनि कस्तो अप्ठ्यारो छ हेर्न, दुरुत्साहनको मुद्दा लागिहाल्छ, लागि पो हाल्छ। त्यसकारण अब नलाग्न सक्छ, सफाइ पाउन सक्छ, त्यो दोस्रो प्रक्रियामा हुन्छ। सुरुमा त तपाईँलाई त्यसले आकर्षित गर्छ। फेरि अब उहाँले त ठाडै भनेर हिँड्नु भएको छ, मेरो खल्तीमा दायाँतिर मेटासिट छ, बायाँतिर सुसाइड नोट छ। अब के छ त्यो स्क्रिप्ट त कसैले पनि पढेका छैनन्, अब देखा भनेर कसैले भनेका पनि छैनन्, उहाँले देखाउनु पनि भएको छैन।
देखा भन्यो भने नि उहाँले एउटा स्क्रिप्ट राइटरमा सिपालु हुनुहुन्छ
भनेपछि पुण्यजीले सिधै भन्नुभयो यो स्क्रिप्ट हो भनेर, होइन त?
होइन। मलाई लाग्छ हरिजी त्यस्तो पामर, लाची, कायर, हुतियारा, पानी आन्द्रे, पानी मरुवा मान्छे होइन। उहाँ हरेस र चरेस दुवै खान्न भनेर त्यत्रो ऐलान गर्नुहुन्थ्यो त। विजय शाहीकै पालामा पनि उहाँले के को आत्महत्या हुन्छ, यति भन्दैमा आत्महत्या हुन्छ, आत्महत्या गर्दैन मान्छेले भन्नुभएको थियो। जहाँसम्म मलाई लाग्छ जस्तो एकजना मानिसले आत्महत्या गर्नुभयो यो बिचमा सोसियल मिडियामै आएको जेनी कुँवरजीले, तर तपाईँलाई यो एउटा पनि मिडियामा उहाँले आत्महत्या गरेको गर्छु भनेको तपाईँलाई थाहा छैन।
हजुर हजुर हो,
हुन त एउटा विचित्रको संयोग के छ भने अब त्यो कस्तो किसिमको अलक्षिणा शब्द प्रयोग गर्नुभयो, गौशालाको चौकीमा थुनिनु भएको थियो, म भेट्न गएको थिएँ, पुण्य भाइ म यति टेन्सनमा छु, मलाई यति टर्चर दिए कि म त आत्महत्या गरिदिन्छु, गरौँ गरौँ जस्तो लाग्छ। यो रियल कुरो है तपाईँलाई भन्दैछु। अब त्यो टर्चर उहाँको फ्यामिलीले दियो कि अथवा परको मान्छेले दियो कि अथवा मिडियाले दियो यो अज्ञात छ, तर उहाँले कुनै पनि मिडियामा म आत्महत्या गर्छु भन्नुभएको छैन। किशोर कुमार भन्ने एउटा विश्वप्रसिद्ध गायकले इन्डियामा ल म मरेँ आत्महत्या गरेँ भनेर नक्कली सुसाइड नोट छाड्ने गर्थे। तीनचोटि मान्छे दुईचोटि झुक्किए, एकचोटि 70,000 जति मान्छे किशोर कुमारको शोकमा आँसुमा डुब्दै त्यहाँ पुगे, अर्कोचोटि 7,000मा घट्यो, तेस्रोचोटि रियलमै जब स्वर्गको टिकट उनलाई प्राप्त भयो त्यसपछि 7जना मान्छे पनि गएनन्। त्यसैले म तपाईँलाई भन्न चाहन्छु जस्तो कि
यस्तो नाटक नरच्न आग्रह गर्नुहुन्छ तपाईँ।
होइन, अनि म तपाईँलाई भन्छु यासुनरी कावाबाताले पनि आत्महत्या गरे, विश्वप्रसिद्ध साहित्यकार। त्यति मात्रै होइन, सिल्भिया प्याथको पनि आत्महत्या भयो र रोमो ह्युनको पनि आत्महत्या भयो। पूर्व सचिव दिनेश चन्द्र प्याकुरेल, कलाकार आलोक नेम्बाङहरूको आत्महत्या दुर्भाग्यपूर्ण तरिकाले भयो, तर उनीहरूले कतै सुसाइड नोटको प्रचार गरेको हामीले थाहा पाएनौँ। र याद गर्नुहोला, जसले आत्महत्याको फन्डा बढी निकालेको हुन्छ त्यो मान्छे चाहिँ सबभन्दा बढी बाँच्न चाहन्छ। त्यसै कारण म ढुक्क छु कि हरिजीको यो एउटा इमोसनल वेपन हो। कतिले यसलाई इमोसनल ब्ल्याकमेलिङ भन्नुन्, अब उहाँले त श्रीमती र म दुवैजना यस्तो तयारीमा लागिसक्यौँ भन्नुभएको छ। हरिजीलाई म एउटा सुझाव के दिन्छु भने,
त्यसो भए हरिजीले मिडियाबाजी मात्रै गरेको आत्महत्या गर्छु भनेर।
I think so. म यसमा के भन्न चाहन्छु भने हरिजीले अब यस्ता खालका कुराहरू गर्दाखेरि मैले अप्रिल फुल मनाएको मलाई कति महँगो परेको छ। हरेक वैशाख 1 आउनै नहुने मलाई हाहाकार गरेर मान्छेले त्यही धकेल्न खोज्छन्। त्यस कारणले गर्दाखेरि अप्रिल फुल मनाउँदा ठट्टा गर्दा त सुख पाइएन भने हरिजीले त साँच्चै भन्नुभएको छ, यो उहाँलाई अलिकति बढी महँगो पर्छ। त्यसकारण यो कुरा नभन्ने, हरेक चुनौतीको सामना गर्नुपर्छ, हरेक च्यालेन्जहरूको सामना गर्दै मान्छे अगाडि बढ्छ। उहाँले त जब उहाँलाई सङ्कट आयो, यो चाहिँ क्राइसिस, यो सङ्कट मोचन हल गर्ने एउटा उत्कृष्ट हतियारको रूपमा आत्महत्यावाला प्रचार आएको हो।
जस्तो पुण्यजी तपाईँले अलिकति विश्लेषण पहिला पनि गर्नुभयो, म थप विश्लेषण गर्न पनि लगाउँछु। तपाईँले स्क्रिप्ट भन्नुभयो, नाटक भन्नुभयो, आत्महत्या चाहिँ गर्दैन एउटा बोल्ने मान्छेले भनेर भनिराख्दाखेरि यसलाई थप अलिकति गहिराइमा गइदिन्न।
अब हेर्नुहोस्, फेरि मलाई 100% चाहिँ तपाईँले ग्यारेन्टी लिन नलगाउनुहोस्। हुनसक्छ अरू नै विषयमा उहाँले यस्तो नहोस्, 0.1% यो विषय होइन, अरू नै उहाँका आन्तरिक मामिला वा अरू नै आफ्ना समस्या लफडा वा आत्महत्या भने क्षणिक पागलपन पनि हो है। फेरि होइन, म तपाईँलाई भन्दैछु, क्षणिक पागलपनको कारण केही सेकेन्ड मान्छेलाई भनिन्छ 24 घन्टाभित्र हर मान्छे केही सेकेन्ड पागल हुन्छ अरे, केही सेकेन्ड हो।
यसको पछाडि कसैको हात छ?
त्यो केही सेकेन्ड पागल भएको बेलामा आवेगजन्य ढङ्गले त्यस्तो जस्तो तपाईँलाई थाहा छ नि, मेगालोमेनिया भनिन्छ, स्क्रिजोफेनिया भनिन्छ होइन, यस्ता अनेक सिम्टमहरू हुन्छ मान्छेको जीवनमा, साइकोलोजिकल यो ढङ्गले पनि मान्छे जान्छ। त्यस्तो भएर 0.1% कुनै एक्सिडेन्ट, यो अपवाद लाखमा एक ठाउँमा हुन्छ, त्यस्तो नहोस् म चाहन्छु। होइन भने 99.9% म ढुक्क छु, हरिजी त्यता जाँदै जानुहुन्न, जाँदै जानुहुन्न।
तपाईँले भनेको शब्दलाई मैले सापट्टि लिएँ।
आत्महत्या भन्ने कुरो उहाँले सपनामा पनि सोच्नुहुन्न।
तपाईँले जुन पन भन्नुभएको छ उहाँको त 24 घन्टा देखिन्छ नि त फेरि अहिले त।
होइन, अब डिप्रेसनमा पुगेँ भन्नुहुन्छ, यसलाई चाहिँ म त्यति इग्नोर गर्दिनँ। कतिपय मान्छेहरू सामना गर्न सकेनन् भने त्यहाँ पुग्न पनि सक्छन्, त्यो राम्रो कुरो त होइन। डिप्रेसनको त दबाई छ, साइकोलोजिकल काउन्सिलिङ छ। त्यो डिप्रेसनमा धेरै मान्छे पुगेका हुन्छन्, फर्केर आइहाल्छन् फेरि, त्यो बोर्डर लाइन हो। डिप्रेसनभन्दा धेरै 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 निकृष्ट र धेरै परको कुरो पो हो त आत्महत्या भने। डिप्रेसनमा त आधी जनसङ्ख्या छ नेपालको, आधी जनसङ्ख्या झुन्डिया छ त, हाल हालेको छ त।
हरिजीको विवेकलाई तपाईँले राम्रोसँग निहाल्नु भएको छ, साथी भएर धेरै अन्तर्वार्ता दिइसक्नु भएको छ। उहाँको विवेकले यो भ्याएको हो अथवा कसैले अराएको अथवा खटाएको हो, के भन्नुहुन्छ तपाईँ?
अब उहाँकै आफ्नै उहाँ चलाख मान्छे हो, स्वविवेकले त्यो गरेको पनि हुनसक्छ अथवा कसैले उहाँलाई यसो गर्दा राम्रो हुन्छ है, तपाईँ माथिको सङ्कट मोचन हुन्छ, तपाईँ माथि आएका अहिले सङ्कटका पहाडहरू पन्सिन सक्छ, नरह्यो बाँस नबज्यो बाँसुरी, यसो भनिदिइसकेपछि प्रश्नहरू छलिन्छन्, मिडिया पनि तपाईँमाथि आक्रामक हुन सक्दैन र तपाईँका विरोधीहरू पनि स्याक हुन्छन्। बिस्तारै पब्लिक सिम्पेथी पनि, पब्लिक संवेदना पनि तपाईँले गेन गर्नुहुन्छ र एक दिन यो इस्यु रफादफा हुन्छ भनेर कसैले उहाँलाई अतिरिक्त बुद्धि भएका अति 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 चलाक नारद मुनिभन्दा पनि चलाक मान्छेले सुझाव दिएका हुन सक्छन्।
ती व्यक्ति भनेका चाहिँ को व्यक्ति हुन् कि अथवा मिडिया नै कोही हुन्? तपाईँले कसरी हेर्नु भएको छ?
जो पनि हुनसक्छ, जो पनि हुनसक्छ। मिडियाका पनि त मान्छे हुन् नि, मङ्गल ग्रहबाट आएका एलियन होइनन्। तपाईँ हामी जस्तै हाडछाला भएका, चुच्चो अथवा थेप्चो नाक भएका, 6 फिट अथवा 5 फिट अग्ला मान्छे हुन्। यही समुदाय हुनसक्छ।
केही अनुमान लाउन सक्नुहुन्छ कुनै त्यस्तो मिडियाहरू अथवा व्यक्तिहरू?
अब मेरो अनुमानको तिर गलत ठाउँमा लाग्ने हुनाले आए आप गए झटारोको नीति म अप्नाउँदिनँ, सरी।
भन्न चाहनुहुन्न भन्नु न, अलिकति सेफ साइडमै बस्छु भन्ने खोजेको पुण्य गौतमले।
होइन, अब सबै कति कुराहरू कति कुरा नभनेर नि मिठा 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 हुन्छन् भन्ने सुन्नुभएको छ। कति कुराहरू मुखमा आइसकेको कुरालाई पनि रुद्रघन्टी मुनि नै ठेल्नुपर्ने हुन्छ।
फेरि ज्वरो आउन सक्छ फेरि,
समय आएपछि सब कुरो थाहा हुन्छ।
होइन त?
एक हिसाबले ओपन सेक्रेट पनि छ धेरै कुरा।
पुण्यजी, फेरि ज्वरो पनि आउन सक्छ फेरि।
तपाईँहरू जति धुप हाले पनि, अस्ति कतिले धुप हाले कोरोना लाग्यो, यसलाई कोरोना लाग्यो, तर कोरोनाले मलाई फेरि पनि मिसकल नगरेको सुखद घटनाले तपाईँहरूलाई खाना बढी रुच्यो।
जस्तो नि पुण्य सर, यो घटना चाहिँ कसरी भन्नाले बनाएको हुनसक्छ भने कतै तपाईँको चिनजानको मान्छे भएर तपाईँले छोप्नु भएको त होइन,
होइन, मलाई यो विषयमा कुनै सूचना छैन।
आफ्नो नजिकको मान्छे पर्ने भएर तपाईँले छोपेर बोल्नु भएको त होइन?
यस्तो म एउटा कुरा के भन्छु भने हरिजीका पनि चाहनेवाला मान्छेहरू होलान्, उहाँलाई सुझाव सल्लाह दिने मान्छेहरू होलान्, उहाँका निकटका मिडियाकर्मी साथीहरू पनि हुनुहोला। अब यो कुरो मिडियाकर्मी साथीहरूले पनि उहाँलाई काउन्सिलिङ गरेका हुन सक्छन्। अब मेरो पो फोन उठाउनुहुन्न त, कतिसँग त उहाँको सुमधुर सम्बन्ध छँदैछ नि, त्यही नेरो घेरोबाट कुरा आउन सक्छ।
बजारमा कता कता पुण्यजी, बजारमा कता कता कुरा पनि आइरहेको छ क्या, एउटा अभियन्तालाई सिद्ध्याउने यी मिडियाकर्मीहरू लागे, युट्युबेहरू लागे भनेर भनिराख्दाखेरि मिडियाकर्मी चाहिँ म माथि पनि खनिएलान् अथवा युट्युबे म माथि पनि खलिएलान्, म पनि अभियन्ता हुँ भन्ने हिसाबले हरिजीलाई बचाउन खोजेको पुण्यजी भनेर पनि कुराहरू आइरहेका छन्।
अब यस्तो हेर्नुहोस्, सिद्धाउन कसैले कसैलाई सक्दैन यदि तपाईँ सही हुनुहुन्छ भने। त्यसको जिउँदो जाग्दो उदाहरण पुण्य गौतम हो, अथवा अरू पनि साथीहरू छन् जसलाई सिद्धाउनै खोजिएको थियो। स्क्रिप्ट तयार गरेर एक वर्षदेखि साधना गरेर पात्रहरू खडा गरेर नक्कली जेलहरू देखाएर अझ जेलै नपरेको मान्छेलाई पनि जेलमा पर्यो भनेर साइकोलोजिकल भौतिक रूपमा एट्याक गरेर सिद्धाउन खोजियो, तर पनि सिद्धिँदो रहन्छ नि त। तपाईँ सिद्धिने, विनाश हुने वा विकास हुने तपाईँको आफ्नै अन्तर्निहित तत्त्वले हो क्या। तपाईँको तत्त्व चुरो ठिक छ, तपाईँ दह्रो गरी उभिनु भएको छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नु भएको छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढिरहँदा आफूलाई पनि ठिक ढङ्गले परिचालन गर्नुभएको छ भने तपाईँलाई दुनियाँको कुनै तागत इन्द्रेका बाउ चन्द्रे कुनै बाबा हातको टाँगाले छुन सक्दैन। तपाईँ भित्रै कमजोर हुनुहुन्छ, भित्रैबाट तपाईँ विनाशतिर जानुभएको छ, भित्रै तपाईँको चरित्रहरूले तपाईँलाई हरामी बनाइसकेको छ भने याद गर्नुहोला मित्र। एउटा कुरा म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि अब हुन त यहाँ कस्तो छ भने हरि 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 श्री हरि भन्दा भन्दै अजामिलले, पापी अजामिलले नारायण भनेछ, एकचोटि स्वर्ग गयो भन्दा साथ हरि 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 भन्दा कति मान्छे स्वर्ग पनि जालान्। नामै पवित्र छ उहाँको।
पुण्यजी, तपाईँ स्क्रिप्टेड प्रधानमन्त्री भइसक्नुभयो अथवा राजनीतिमा लागि पनि राख्नु भएको छ, भोलि हुन सक्ला तपाईँ प्रधानमन्त्री पनि हुनुहोला, हाम्रो शुभकामना पनि यही छ।
आशिष लागोस्।
तर एउटा व्यक्तिले अधिकार मागिरहेको छ हरि उदासीसँग, तर उसको माइतीको सम्पत्ति खोज्न हरि उदासीको पक्ष लागिरहेको छ, के भन्नुहुन्छ?
माइतीको सम्पत्ति पाइन्छ र भने आश गरेर हुन्छ। एउटा कुरो म तपाईँलाई भन्छु, अब बिल गेट्सले आफ्नो छोरी दिए भने पनि कतै बिल गेट्सले आधी सम्पत्ति त दिँदैनन् नि। अर्काको ससुरालीको धनमा र्याल चुहाउन पनि मिल्दैन, त्यो हिसाब किताब गरेर पनि बस्न मिल्दैन।
चेली बिहा गरेर आइसकेपछि जस्तो एकछिनको लागि प्रतिमाजी बिहा गरेर आउनुभयो भने प्रतिमाजीको त्यो त्यही हो कि जस्तो कि जति हरि उदासीजीको छ त्यही उहाँको सम्पत्ति हो।
तर नि मिडियामा सर प्रतिमा तामाङको माइतीको यति सम्पत्ति करोडपति भनेर लेखिया छ नि, यसरी आउनु कतिको गलत अथवा सही के हो तपाईँ?
अब अर्को कुरो म तपाईँलाई भन्छु, सतीदेवीले यो विषयमा अध्ययन गरेर बोलौँला। अब सतीदेवीको बारेमा म तपाईँलाई के भन्न चाहन्छु भने सतीदेवी कसको छोरी? दक्ष प्रजापति राजाको, त्यत्रो धन दौलत भएको, तर महादेव कहाँ जाँदाखेरि अब देखाउन त महादेवले सानो झुपडी, खरको झुपडी देखाएको थिए नि, त्यसको भित्तो च्यातेर कैलाशकुट दरबार देखाए श्री स्वस्थानी तथा
होइन, प्रधानमन्त्री भए पनि यो विषय उठान गर्न मिल्ने हो कि नमिल्ने हो त्यति मात्रै भनिदिनुहोस् न।
त्यो भएपछि भनौँला।
होइन, यो जसरी माइतीको सम्पत्ति देखाइरहेको अवस्था छ, देखाउन मिल्ने हो कि नमिल्ने हो?
लोकतन्त्रमा अब गरिरहेछन् साथीहरू, हिँडिरहेछन्, मैले यो विषयमा धेरै ध्यान दिन्न।
हस्, समय दिनुभयो संवादको लागि धन्यवाद।
मैले तपाईँलाई यति चाहिँ भने कि अब लङ्कामा सुन्छ कान मेरो बुझ्छै भने जस्तो माइती जति धनी भए पनि माइतीको सम्पत्तिले केही लछारपाटो लगाउँदैन, उही आपद विपद परेको बेलामा मात्रै हो, नत्र सहज स्थितिमा अब उहाँको श्रीमानको जे जति सम्पत्ति छ त्यो नै अन्तिम सत्य हो।
घुमाउरो पारामा तपाईँले जुन उत्तर दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। समय दिनुभयो त्यसको लागि पनि तपाईँलाई धन्यवाद।
घुमाउरो नि भएछ, धन्यवाद। मैले त सिधै बोलेको थिएँ। Thank you so much. हस्।